र भूमिराज तँ कहाँ छस्, हाम्रो मायाले पनि तँ तुरुन्त छिटोभन्दा छिटो आइज, खर्च छैन भने म यहाँबाट खोजेर पनि पठाउँछु।
भूमिराजजी, तपाईँको आमाको आँखा गहभरि आँसु झरिरहेछ, तपाईँको बुवाको हेर्नुहोस् त, अहिलेसम्म रोएको थिएन होला तपाईँको बुवा, तपाईँले गर्दा रोयो नि होइन? तपाईँको श्रीमतीलाई दुखी पार्नुभयो, आमालाई दुखी पार्नुभयो, बुबालाई दुखी पार्नुभयो, पुरै गाउँलाई दुखी पार्नुभयो नि त। किन भन्दाखेरि तपाईँ मात्रै एक्लो जिन्दगी होइन कि गाउँले पनि गाउँको मान्छेले पनि माया गर्छ, आमा बुबाले त तपाईँलाई त्यत्तिकै माया गरिरहेछ। गहभरि आँसु आइराख्दाखेरि तपाईँको मन कसरी थामेर यो भिडियो हेर्नुहुन्छ होला होइन? यदि मन कटक्कै खान्छ भने तपाईँ तुरुन्तै फर्किहाल्नुहोस्। बरु तपाईँलाई आमा बाउलाई श्रीमतीलाई फोन गर्न सक्नुहुन्न भने मैले राखेको नम्बरमा फोन गर्नुहोस्, दाइ के गर्। एउटा अचम्मै तरिकाले चाहिँ उहाँ विदेश गएको हेर्नुहोस् त, बुवालाई चाहिँ यस्तो रुवाएर आमा रुइरहेछ, बुबा रुइरहेछ र उहाँको श्रीमतीलाई एकदम के गरौँ के गरौँ भइरहेछ कि भएको एउटा श्रीमान पनि त्यस्तो भयो। र कम्तीमा नि आमा बुबाले त माया गर्नु नि तपाईँले होइन, जेसुकै होस्, तपाईँ जे खानुहोस्, जहाँ डुल्नुहोस्, जता जेसुकै गर्नुहोस्, विदेश चाहे तपाईँ विदेश नजानुहोस्, भयो बुवाले भन्दैछ भयो म ऋण तिर्दिन्छु भन्दैछ त होइन। मम्मी, अब भूमिराज छोरालाई के भन्न चाहनुहुन्छ?
हजुर, म जसरी भए पनि अब घरबाट सल्लाहले हिँडेको, बिना सल्लाहले होइन, आफू खुसी म जान्छु भनेको, हामीले कर लाएको होइन। म जाने, मेरो गर्ने उमेर छ, बेला छ, कमाउँछु ल्याउँछु, तपाईँहरूको आशले हामीलाई हुँदैन भनेर भनौँ। अनि त्यसो भनेपछि हामीले नाइ भन्नु भएन, ल न त तेरो खुसी त्यस्तो लाग्छ भने जा गर, हामी घर रुँगेर बसिराखेकै छौँ, हामी घरमा दुःख सुख गर्छौँ बस्छौँ, ठिकै छ त, गरी खान्छौ भने बाबु हो तिमीहरूले गरी खाएको हेर्न चाहन्छौँ हामी पनि, गर राम्रोसित, नभए हामीले जा विदेश जानुपर्ने थिएन, जे जस्तो हुन्छ दुःख गरेर घरमै भए पनि खान पुगिहाल्थ्यो, घर छँदै थियो, भात खानु त हो नि,
घर छँदै थियो, भात खानु त हो नि आखिर, के सम्पत्ति कमाएर के सुनकै घर बनाउनु त होइन होला।
होइन होइन नानी
मन्त्रीहरूले पनि त सुनको घर बनाएको छैन नि त।
छैन, नजा भन्दाखेरि उसले आफै म बुवा आमा जान्छु, तपाईँहरूले त्यसरी नभन्नु, तपाईँहरूले कमाएकोले हामीलाई पुग्दैन, हामी आफ्नो खुट्टामा आफू उभिनुपर्छ भनेर भनौँ। अनि त्यही भएर चाहिँ होस् न त जाने, तेरो मनुष्य आयो भयो भनेदेखि जा, हामी रोक्दैनौँ, राम्रो तरिका गर, तिमीहरूले कमाएको जमाएको हामीलाई दिनु पर्दैन, तिमीहरूले गरेर खाएको हेर्न हामी चाहन्छौँ, नानी राम्रोसँग गर्नु भने। अनि त्यहाँबाट त्यसो भन्यो र अनि त्यहाँदेखि गएको, विदेश पठाएको।
विदेश पठाएको
अनि विदेशमा गएपछि अब उहाँ गएपछि त्यसरी भयो। अब त्यस्तो भएपछि म त के भन्छु भने छोरालाई अब यो भिडियो मार्फत जहाँ भए पनि मेरा साथी सङ्गी माइती दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, म आलुबारे बिष्टको छोरी हो, दाहाललाई दिएको दाहाल नि हो, चिन्ने जति सबै मेरा माइती दाजुभाइ दिदी बहिनी फुपू सबैलाई म के भन्न चाहन्छु भने यो भिडियो हेरेर हजुरहरूले मेरो छोरो देख्नुभयो काहीँ भनेदेखि सेयर गरिदिनु होला र हामीलाई सम्पर्क नम्बर पनि दिएको छ, सम्पर्क नम्बरमा फोन गरिदिनु होला भन्न अनुरोध गर्दछु।
छोरालाई के भन्न चाहन्छ अब यो भिडियो हेर्दैछ दर्शकवृन्द, इटहरी न्युज डेली नेपाल, दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू र आज हामी सुनसरी जिल्लाको रामधुनी नगरपालिका वार्ड नम्बर 5 मा आएको छौँ, जहाँ चाहिँ उहाँको श्रीमान विदेश जान्छु भनेर फ्लाइट भोलि पर्सिपल्ट थियो, भोलिपल्ट थियो होइन, जस्तै भोलिपल्ट थियो, तर श्रीमान विदेश भने गएको छैन। अचम्म तरिकाले त्यहाँ हरायो काठमाडौँबाट। दर्शकवृन्द, कसरी त्यसरी गायब भयो र यहाँ उहाँको मम्मी हुनुहुन्छ र उहाँ बुवा हुनुहुन्छ, एकदम गाउँले शोक चिन्तामा छ र उहाँसँगै सोध्छु वास्तवमा भएको के रहेछ। यहाँदेखि यो ठाउँ यो घरदेखि चाहिँ भिसा लाग्यो, म गएँ भन्दा हात हलाउँदै सफारी अथवा सिटी सफारीबाट उहाँ काठमाडौँतिर लाग्यो र काठमाडौँसम्म त्यहाँनिर कुराकानी भइरहेको थियो र त्यसपछि के भयो त, र होटलमा एउटा फोन राखेको पनि छ भन्ने खालको कुराकानी भएछ र त्यहाँका कल डिटेलहरू पनि भोइस रेकर्डहरू पनि राखेको कुराहरू यहाँ श्रीमतीले बताउनुहुन्छ। वास्तवमा भएको के रहेछ सुरुमा म उहाँको श्रीमतीलाई सोध्छु। नमस्ते बहिनी, हजुरको नाम?
हजुर नमस्कार, मेरो नाम भावना राउत दाहाल।
ए, तपाईँको श्रीमानको नाम के हो?
हजुर, मेरो श्रीमानको नाम भूमिराज दाहाल।
ए, के तपाईँको श्रीमानको के भिसा झरेकै हो दुबईको लागि?
हजुर, भिसा झरेर भिसा पेपर यहाँ इटहरीबाट लिएर यहाँबाट जानुभएको, घरबाट राम्रोसँगले जानुभएको। अब राम्रोसँगले गर्छु, राम्रोसँगले अब कमाउँछु भनेर जानुभएको। अब काठमाडौँ पनि पुग्नुभएको 11 गते त्यहाँबाट हिँड्नुभयो, 12 गते काठमाडौँ पुग्नुभयो। त्यसपछि 14 गते बेलुका 4 बजीसम्म म कन्ट्याक्टमै थिएँ। त्यतिखेर 14 गते 10 बजीको फ्लाइट थियो हाम्रो चाहिँ। तपाईँको उहाँ नै पुगिदिनु भएन, उहाँले भन्नुभयो मेरो 6 बजीको छ बेलुकाको भन्नुभयो फ्लाइट। त्यसपछि होइन हामीले अब बिहानको छ भन्दाखेरि मलाई 6 बजे बोलाएको छ मेन पावरले भन्नुभयो। त्यो दिन होटलमा हुनुहुन्थ्यो उहाँ। अनि मैले भनेँ अब फ्लाइट सकिसक्यो, तपाईँ यसो भएन अब घरमै यताउति गरेर अब गरौँ न त आउनु भनेर भन्दाखेरि हुन्छ म घर आउँछु नि त भनेको मान्छे अब अहिलेसम्म कन्ट्याक्टमै हुनुहुन्न। अब
के दुबई फ्लाइट भइसक्यो कि
नै छैन, ऊ मेन पावरले फोन गरिराखेको छ, मान्छे नै आएको छैन, मान्छे लिएर आउनु भनिराखेको छ उसले चाहिँ। मान्छे उहाँ पुग्नु भएको छैन।
छैन है?
हजुर छैन।
अनि सम्पर्कविहीन भयो।
हजुर सम्पर्कविहीन हुनुहुन्छ।
नमस्ते मम्मी, हजुरको नाम?
नमस्ते सर, मेरो यशोदा दाहाल।
हजुरको नाम?
मेरो कृपास्वर दाहाल हो।
तपाईँहरूको पुत्र होइन,
हजुर हजुर,
हजुर,
नाम के पो भन्नुभयो?
भूमिराज दाहाल।
भूमिराज।
भूमिराज। उहाँहरूको पुत्र भूमिराज र विदेश गयो कि गएन भन्ने खालको वास्तवमा के रहेछ त बुवा आमासँग नि सोधौँ। सबैभन्दा पहिला म बुबासँग सोध्छु,
नमस्ते। म चाहिँ मेरो चाहिँ छोरा भूमिराज दाहाल हो। यो 11 गते चाहिँ काठमाडौँ प्रस्थान गऱ्यो दुबईको लागि। हामीले खर्च सर्च अब दिएर पठाएको छौँ होइन। हामीले चाहिँ मैले 12,500 रुपियाँ टिकट बाहेक 12,500 रुपियाँ त्यहाँ डलर साट्न भनेर र कपडा किन्न भनेर उसले मागेको थियो, मैले दिएर पठाएको हो।
कति दिनुभएको छ?
हामीले मेन पावरमा चाहिँ 50,000 मात्रै बुझाएका थियौँ यहाँ इटहरीको मेन पावरको लागि। अनि उसलाई खर्च त्यति दिएर पठाउँदाखेरि उहाँ चाहिँ गयो राति। यहाँ राम्रो तरिकाले गएको, म कमाउँछु, पहिले पनि मैले चाहिँ त्यस्तै भयो, अहिले चाहिँ म राम्रो गर्छु बुवा, चाहिँ राम्रो गर्छु, धन्न नमान्नु भन्दै ऊ अब हामीले यसपालि कमाउनु पर्छ, जमाउनु पर्छ, अब मेरो चाहिँ घरबार पनि हुन्छ भन्दै ऊ गएको हो, हाँसी खुसीले गएको। हामीले कर लाएर गएको होइन। ऊ एकदम मैले चाहिँ नजा पनि भनेको त्यसलाई, आज नगइदे भोलि जा, आज 11 गते नजाइदे भोलि 12 गते जा भन्दाखेरि म जान्छु नि भनेर ऊ जबरजस्ती गरेर गएको हो। यहाँदेखि गयो काठमाडौँ गयो, झरेपछि 10-9 बजेतिर काठमाडौँ झरेछ गाडीबाट। अनिखेर कहाँ पुगिस् भन्दाखेरि म काठमाडौँ आइसकेँ भन्यो। भनेपछि उसले अनिखेर चाहिँ म भक्तपुर जाँदैछु साथीकोमा, गाडी चढिसकेँ भन्नु। भक्तपुर किन जान्छस्, भाउजूको डेरामा जा, भाउजूले खानासाना ठिक पार्नुभएछ, त्यो सामान पनि बुझाइदिए भन्दाखेरि होइन म सामान भोलि बुझाउँछु, म गाडी चढिसकेँ, म साथी कहाँ जान्छु भक्तपुर भनेर ऊ भक्तपुरमा गाडीतर्फ लागेछ होइन। हामीले भनेअनुसार चाहिँ, उसले भनेअनुसार चाहिँ। अनि हामीले बेलुका दिउँसो पनि फोन गऱ्यौँ, लाग्यो उठाएन, बेलुका पनि फोन गऱ्यौँ उठाएन। उसले भोलिपल्ट बिहान एकैचोटि चाहिँ 13 गते भनौँ 12 गते पुग्यो, 13 गते चाहिँ बिहान उसले फोन गरेछ मम्मीलाई चाहिँ, मम्मी उठ्नुभयो भनेर। म उठेँ, किन त हिजो कहाँ गयो थिइस्, फोन किन उठाएको भन्दाखेरि चाहिँ उसले होइन मैले सुनिनँ, म अब काठमाडौँ गएर भाउजू डेरामा गएर खानासाना खान्छु ओर्छु र मेन पावर जान्छु भनेर उसले भन्यो होइन, भनेछ। भनेपछि ऊ भाउजूले चाहिँ खानापिना 13 गते बिहान 14 गतेको फ्लाइट थियो।
13 गते, 14 गतेको फ्लाइट थियो।
ऊ मेन पावरमा अनिखेर चाहिँ आएर के अरे गयो, एकैचोटि उसले चाहिँ 11 बजे मात्रै आएछ त्यहाँ भाउजूको डेरामा। भाउजू अफिस गइसक्नु भएको रहेछ। अनि त्यो फुच्ची रहेछ, फुच्चीलाई चाहिँ भतिजे अनिखेर त्यो भतिजीलाई झोला नानी मेरो झोला यहाँ गर्दै म मेन पावर पुगेर आउँछु भनेर ऊ मेन पावरतिर तर्फ लागेछ। अब मेन पावरमा पनि गएन, खै मेन पावरको मान्छे भन्छ चाहिँ 6,000 रुपियाँ कति बुझाएको छ अरे त्यहाँ मेन पावरलाई चाहिँ, त्यो पैसो चाहिँ त्यो क्लास लिँदाखेरिको पैसो चाहिँ 6,000 लिँदो रहेछ।
ए ल
त्यो
त्यो 12,000 र 6,000 बुझायो, छैन पैसा। अब
बुझायो। अनिखेर बुझाएपछि अनिखेर उसो भनेअनुसार अब बुझायो बुझायो त्यो हामीलाई प्रश्न थाहा भएको छैन। अनि त्यहाँदेखि चाहिँ ऊ 11 बजे चाहिँ फेरि 11 बजी हिँडेको मान्छे ऊ चाहिँ 9:30 बजी राति मात्रै आएछ त्यहाँ भाउजूको डेरामा। आएपछि अनिखेर चाहिँ अलिकति त्यो के भएर आयो, लट्ठिएर आएको थियो अरे। अनि यस्तो भएर आउनुभएछ भाइ के गर्नु भन्यो। अनि पैसा चेक गर त भन्दाखेरि जम्मा चाहिँ 5,000 चाहिँ 100 खै कति रुपियाँ थियो अरे चाहिँ। अनि त्यो राखिदेऊ भने मैले राखेपछि भोलिपल्ट म सामान किन उज्यालो भयो, सामान किन जान्छु, सामान किन जान्छु भाउजू दिनुहोस् भनेछ। अनि मामा मलाई के गर्नु भनेर सोधिनु उनले, नानीले दिनु सामान किन जान्छ भने देऊ भनेर भने। अनिखेर सामान पैसा दिन्छन्। उसले चाहिँ बिहानै दिएको पैसो 10-11 बजीतिर ऊ फेरि आएछ त्यहाँ डेरामा। आएपछि लट्ठिएकै थियो अरे त्यो मान्छे चाहिँ। अनिखेर चाहिँ यस्तो भएर आउनुभएछ नानी भन्यो भने उसलाई ट्याक्सीमा हालेर मेन पावर हामीलाई खोजा खोजै छन्।
उहाँ हामीलाई एकदम दबाब दिइरहेको छ चाहिँ कहाँ मान्छे कहाँ गयो भनेर भन्दाखेरि अनिखेर चाहिँ ट्याक्सीमा हालेर तुरुन्त त्यो आफू पनि जानु, त्यसलाई पुर्याइदिउँ त नानी भन्यो। अनिखेर हुन्छ मामा भनेर चाहिँ ट्याक्सी खोजेर ट्याक्सीमा हालेर चाहिँ मेन पावर पुर्याइदिनु भएको छ। हामीले लोकेसन दिएको थियो, मेन पावरलाई पनि नम्बर दियौँ हामीले यहाँ आएर, उसको नम्बर, भाउजूको नम्बर। अनिखेर यहाँ मेन पावरको नम्बर पनि त्यो नानीले हामीले दियौँ। अनि कन्ट्याक्ट गर्दै उहाँ मेन पावरमा पुर्याउनु भएछ। उहाँ लट्टियो हुनाले मेन पावरले के भन्यो भने 2 बजेपछि मात्रै फ्रेस भएर आउनु, अनि मात्रै म चाहिँ क्लास लिइदिन्छु भनेर भाउलाई भनेछ चाहिँ। अनि भाउले ओर्थे बाहिर निकाल्दाखेरि लिएर निक्ल्दाखेरि ऊ कता फरार भयो त्यहाँ होइन, कता सुइट त पसिहालेछ त्यहाँ। अनि भाइ यता यता लाग्नुभएको थियो, कता जानुभयो कता जानुभयो चाहिँ मामा भन्यो भने सो दिउँसोको चाहिँ त्यो 12 बजीको कुरा होला चाहिँ त्यो, 12 बजीतिरको कुरा होला, मैले फिक्स घडी हेरिनँ।
कति बजे ठ्याक्कै दिउँसोको त्यो चाहिँ त्यहाँदेखि ओरिएन्टेसन थियो, त्यहाँको नदी अब फरार भइदियो।
पार भइदियो। 2 बजी ओरिएन्टेसनको लागि चाहिँ 2 बजी मात्रै आउनु भनेर चाहिँ मेन पावरको उसले भनेको रहेछ। 2 बजी आउनुहोस् अनि हामी ओरिएन्टेसन गरिदिन्छौँ, कागजपत्र बनाइदिन्छौँ, अनिखेर तपाईँहरू लिएर जानु, भोलिको फ्लाइट छ भनेर उसले भनेको रहेछ चाहिँ। अनिखेर ऊ चाहिँ त्यहाँदेखि फरार भएको भाइ नै भयो चाहिँ हेर्नुहोस्। अनिखेर चाहिँ एकैचोटि भोलिपल्ट चाहिँ अब 14 गतेको 10 बजीको फ्लाइट थियो। अनिखेर हामीले फोन गर्दा फोनै उठाउँदैन, फोनै लाग्दैन, नलाग्ने पारिदियो।
रातभरि फोन गर्नुभयो,
लागेन। हामीले बिहान पनि गऱ्यौँ, लागेन। अनिखेर एकैचोटि चाहिँ कति बजी लाग्यो भने 2 बजे भित्रैमा, 12 बजीदेखि 2 बजीभित्रमा म घडी हेर्न ठ्याक्क फोन लाग्दा गर्दाखेरि उठायो। कहाँ छ भन्दाखेरि म मेन पावरमा छु भन्यो। मेन पावरमा अरे उसमा एयरपोर्ट अगाडि बसेको छु भन्यो।
एयरपोर्टमा
अनि उसले चाहिँ किन एयरपोर्ट अगाडि बसेको, तेरो फ्लाइट त 10 बजीको थियो भन्दाखेरि चाहिँ होइन मलाई 6 बजेको फ्लाइट छ भनेको छ भन्यो। तेरो 10 बजेको फ्लाइट थियो, फ्लाइट गइसक्यो चाहिँ, जहाज उडिसक्यो, त के गरेर बसेको छ त्यहाँ भन्दाखेरि मलाई 6 बजे भनेको छ, कागजपत्र पनि दिएको छैन मेन पावरले, मलाई केही पनि आइज पनि भनेको छैन भन्यो। त्यो फ्लाइट गइसक्यो चाहिँ छिटो गरेर यहाँ अब आइज त भनेर हामीले भन्यौँ। पछि फोन फट्टै राखिदियो। राखेपछि अनि त्यहाँदेखि सम्बन्ध मसँग चाहिँ भएन चाहिँ।
फोन स्विच अफ भयो।
फोन स्विच अफ भएन, फोनै उठाएन। अनिखेर चाहिँ फोन स्विच अफ गर्दै फोन नलाग्ने पारिदियो।
ए
अनिखेर एकैचोटि त्यो गएछ र चाहिँ त्यस रात चाहिँ त्यो भोजपुरे होटलमा बसेछ अरे।
कहाँ कुन चाहिँ हो भोजपुरी होटल?
त्यो भोजपुरे होटल भन्ने चाहिँ गौशालादेखि र एयरपोर्टको बिचमा पर्छ अरे, त्यो नयाँ बस्ती भन्ने ठाउँमा छ अरे त्यो। त्यहाँ बसेछ। एक रात बस्दाखेरि उसले भोलि म विदेश जाँदैछु, फ्लाइट छ भनेछ। अनि 1000 रुपियाँ कोठा भाडा, अनि खाएको 500 रुपियाँ गर्दा 1500 भएको थियो अरे बिहान। 1500 रुपियाँ चाहिँ पैसा देऊ भन्दाखेरि अब छैन पैसा भनेपछि यही मोबाइल राख्नुहोस् भनेर भन्दाखेरि भनेछ।
ए
भनेपछि उनीहरूले अब मोबाइल होइन झोला चाहिँ दिनुहोस्, हामी झोला राख्छौँ, मोबाइल लिएर जानु पनि भनेको थियो अरे उनीहरूले भनेअनुसार चाहिँ होइन, साहुले भनेअनुसार चाहिँ।
होटल साहुले
अनिखेर चाहिँ पुलिस त पछाडि पुगेको हो चाहिँ, पछि पुगेको हो त।
त्यहाँ पुलिस पनि पुगेको होइन?
अनिखेर भनेपछि अनिखेर उसले झोला लियो, मोबाइल त्यहीँ छोडिदियो, हिँड्यो। त्यहाँदेखि अनिखेर चाहिँ त्यो सम्बन्ध अनिखेर हामीले फोन गरिदियौँ बेलुका कि कतिखेर फोन गर्दाखेरि त्यो साहुले चाहिँ मम्मीले फोन गरेको थियो अरे। साहुले चाहिँ अब हामीले चाहिँ फोन राखिदिएका छौँ, यसरी भयो, यसरी जानुभयो भन्यो भने हामी तपाईँको पैसा कति छ भन्दाखेरि 1500 रुपियाँ तिर्नु छ, हामी 1500 रुपियाँ पठाइदिन्छौँ तपाईँको पैसा। त्यहाँ मान्छे आएछ भने हामीले सम्पर्क गरेर यहाँ सम्पर्क गराउनुहोस् हामीलाई, हामी टिकट काट्ने पैसा भने हामी पठाइदिन्छौँ, ऊ घर आउने पैसा पनि। र हाम्रो मान्छेलाई हामी तपाईँ त्यो मान्छे आएपछि हामीले कन्ट्याक्ट गर्नुहोस्, हाम्रो मान्छेलाई चाहिँ फोन नम्बर दिन्छौँ र लोकेसन दिन्छौँ र हामीलाई त्यो मान्छे मार्फत तपाईँ पैसा नै आउँछ। अनिखेर तपाईँको चाहिँ त्यो मान्छेले हामीलाई यहाँ गाडी टिकट काटेर पठाइदिन्छ घरतिर भनेर हामीले मम्मीले भन्दाखेरि चाहिँ भएन।
भने त्यहाँदेखि चाहिँ पटक्कै भएन।
अनि पछाडि पनि भएको थियो अरे उनीहरूसँग चाहिँ, त्यो साउनीसँग चाहिँ होइन।
ए साउनीसँग
त्यो भोलिपल्ट हो कि उनीहरू साहुले भन्यो भने भोलिपल्ट चाहिँ त्यो चौधरी भन्ने होटल छ अरे त्यहाँ, त्यो चौधरीको होटलमा चाहिँ खाएको थियो अरे चाहिँ, उसले खाएको थियो अरे। त्यो चौधरीहरूले पुलिस लगाएर चाहिँ त्यहाँदेखि परतिर पठाएको थियो अरे। त्यहाँसम्म चाहिँ भएको छ होइन। त्यहाँदेखि अन्त गायब गए, मरे बाँचेको केही थाहा छैन। जहाँ भए पनि चाहिँ अब देश विदेशका मा हेर्ने साथीहरूले कुनै भिडियो सेयर गरेर अथवा चाहिँ के कहाँ छस् त, कुन अवस्थामा छस्, जसरी भए पनि आइज,
भिडियो सेयर गरेर भन्नु चाहनुहुन्छ,
जसरी भए पनि आइज, म गरिदिन्छु
के गर्नुपर्ने बरु गरी खा घरमै होइन, किन बिलापेर किन हिँड्ने होइन,
बिलापहरू किन हिँड्नु, जे जस्तो म तिर्दिन्छु ऋण पनि बरु।
मान्छेको जिन्दगी हो नि त।
मान्छेको जिन्दगी हो, त्यसको परिवार राम्रो तरिकाले गरोस् होइन, हामीलाई नहेरोस् तर परिवार चाहिँ हेरोस्।
दर्शकबिन, एउटा छोरा जहाँ चाहिँ बुवाले जन्माउँछ भने छोराछोरी जो कमजोर हुन्छ बुवा मम्मी उसैले माया गर्छ। तर यहाँ कस्तो भयो यो भिडियोमा दर्शकबिन।